ललितपुर स्थित खुमलटारमा रहेको रेडियो नेपालको खाली जग्गामा सरकार र केही व्यवसायीले आँखा गाडेका छन्। सरकारले 30 वर्षका लागि उक्त जग्गा कुबेर ज्ञान हाउसिङलाई दिएको हो। कुल 42 रोपनी क्षेत्रफल भएको उक्त जग्गा सरकारले रेडियो नेपालका लागि स्थानीयवासीसँग अधिग्रहण गरेको थियो। तर सरकारले त्यही जग्गा स्थानीय सरकारलाई समेत थाहा नदिई 30 वर्षका लागि भाडामा दिने निर्णय गरेको हो। सो निर्णयको यतिबेला विरोध भइरहेको छ। बस्ती वरपर रहेको खाली जग्गामा हाउसिङ लगायतका पूर्वाधार निर्माण गर्न नहुने भन्दै विरोध भएको हो।
यो जग्गा रेडियो नेपाललाई राज्यलाई दिएको कुनै व्यापारी प्रयोजनको लागि, यहाँ हाउसिङ बनाउनको लागि, यहाँ कुनै कम्पनीको वर्कसप गराउनको लागि, यहाँ 12 चक्के 14 चक्के ट्रकहरू भित्राउनको लागि यहाँ गरिएको होइन। यो जग्गा जनताले दिएको होइन, यो जनतालाई हस्तान्तरण गर्नुपर्दछ वास्तवमा भन्ने हो भने।
मुलुकमा गएको विनाशकारी भूकम्पका बेला सोही जग्गामा बसेर ज्यान जोगाएका स्थानीयहरूले खाली जग्गा विपद व्यवस्थापनका लागि प्रयोग गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले तत्काल सरकारले आफ्नो निर्णय सच्याउन माग गरिरहेका छन्।
गृह मन्त्रालय, रेडियो नेपाल, सञ्चार मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, हामीले सबैले सम्बन्धित मन्त्रालयहरूलाई पनि हामीले चाहिँ पत्र दिइसकेका छौँ। जहाँसम्म आशा छ सरकारको पनि यसलाई हामीले अहिलेको उनीहरूको मूल्याङ्कन हामीले गर्दाखेरि चाहिँ हामीप्रतिको चाहिँ पोजिटिभ होइन नेगेटिभ सोचाइ हो भन्ने हामीलाई लागेको छ।
यो यहाँको सार्वजनिक जग्गाहरू चाहिँ जति रेडियो स्टेसनलाई चाहिन्छ त्यस पछाडिको जग्गाहरू कसैलाई पनि लिजमा नदेऊ, त्यो नियम छैन कहीँ पनि हो। र भन्दा भन्दै अघि नै कुरा आयो, यहाँ व्यापारीकरण एउटा छ र दोस्रो कुरा यहाँ अहिले माफिया ग्याङ भन्छु कि मैले। र अब अहिलेको जुन सरकार अघि त कुरा आइसक्यो र जुन नयाँ बढी आयो लोकल लेभलको, र त्यो सरकार आइसकेपछि यो जग्गा पटक पटक यो जग्गालाई आक्रमण हुन खोज्या हो।
यो जग्गा चाहिँ यो रेडियो नेपालको यो जग्गा 42 रोपनी जग्गा यो खुमलटार हाइटमा यो जग्गा चाहिँ रेडियो नेपालको जग्गा हो यो, होइन। यो चाहिँ नेपाल सरकारले 30 वर्षको लागि कुबेर हाउसिङलाई लिजमा दिन खोजेको दिइसकेको निर्णय गरिसकेको अवस्था भएको कारणले यहाँको स्थानीय जनताहरूले यसको विरोधमा उत्रिएका छन्।
कुबेर ज्ञान हाउसिङले खाली जग्गामा पूर्वाधार निर्माणको कार्य अघि बढाएपछि स्थानीयहरूले सङ्घर्ष समिति निर्माण गरी आन्दोलनका कार्यक्रमहरू अघि बढाएका छन्। सरकार र व्यवसायीको विरुद्धमा उत्रिँदै स्थानीयहरूले खाली जग्गामा निर्माण गरिएको पिलरहरू समेत भत्काइदिएका छन्। खाली जग्गा कुनै पनि हालतमा व्यवसायिक प्रयोजनका लागि दिनु हुँदैन भन्दै ललितपुरका जनप्रतिनिधिहरूले समेत विरोध गरेका छन्। ललितपुरको खुमलटार स्थित रहेको यो खुमलटार हाइटको यो जग्गा रेडियो नेपालको जग्गा हो र यही जग्गामाथि अहिले विभिन्न व्यवसायीहरूको आँखा गडेको छ र सरकारले पनि तिनै व्यवसायीहरूलाई यो जग्गा दिने कुरा गरिरहेको छ र त्यही विषयमा सरकारको यो निर्णय विरुद्ध यति बेला जनताहरू, ललितपुरवासीहरू आन्दोलनमा उत्रिएका छन् र भनिरहेका छन् कि यो जग्गा व्यवसायिक प्रयोजनका लागि दिनु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, ललितपुर, खुमलटार।